हप्सुट टिप्दा टिप्दा ग्लोभ्स पनि फाटेछ है।
समात है मलाई। मै नगर।
हो, तातोमा नि हिँडिरहेको।
Hi everyone, welcome to my another vlog. आज चाहिँ म ड्याडी मम्मीसँग हपसुटको खोजीमा निस्किँदैछु जङ्गलतिर।
मलाई त्यस्तै लाग्यो, मैले त्यही भने।
आँसु आएर म त हाँस्दा हाँस्दा।
कसरी गोली छिरेको?
यहाँ मेरो घरको चाबी त यहाँ तल छ ल। ए, अब यो यहीँ होस्।
आँसु झरो छि।
आया, आँसु आएर भएन हौ।
बोजूको पुम भयो।
हाँस्दा हाँस्दा। उफ, के साह्रो हाँसेँ म आज त। घरि बाबाले हँसाउनुहुन्छ। आज चाहिँ मेरो छुट्टी हो नि त, आज मेरो ड्युटी छैन, अनि त्यही भएर यहाँ मम्मी ड्याडीसँग जङ्गलमा हिँड्न आएको। अहिले यहाँ टिकटकमा पुरा के अरे भाइरल छ क्या यो हपसुट भन्ने साग चाहिँ, अनि त्यही भएर यहाँ मम्मीले यतातिर छ भनेर, ए यो हो।
जङ्गल
अनि हामी चाहिँ हपसुट टिप्न आएको। फाइनली मैले नि देख्न पाउने भएँ।
अब खाने मान्छे आएपछि
फाइनली साथीहरू, मैले नि हपसुट भेटाएँ, तर यो चाहिँ अलि सानो छ के, कतिको लामो टिप्ने हो I don't know. आच्छा, सिस्नु पनि सँगसँगै रहेछ नि त। अहिलेको एकदम भाइरल साग है साथीहरू हपसुट। अरूले चाहिँ यत्रो मोटो मोटो टिपेको देख्छु है, अब हाम्रो ठाउँमा चाहिँ अब त्यस्तो मोटो त छैन के अरे, त्यही पनि मोटो नभए नि सानो सानो भए नि अब टिपेर लगेर खाने हो। अब ग्लोभ्स लगाएर टिप्नु पर्ने अवस्था अरे। हपसुट पाइयो हपसुट, यहाँनिर यो जङ्गलमा रहेछ, माथि हाँसिरहेको छ।
यो हपसुट साग चाहिँ आजभोलि टिकटक भिडियोहरूतिर जताततै एकदमै भाइरल छ। अनि मैले पनि इन्टरनेटमा गएर सर्च गरेर हेरेको, यो one of the most expensive vegetable in the वर्ल्डमा पर्दो रहेछ। अनि मान्छेहरूले धेरै कुरा गरेको सुन्थेँ, अनि हाम्रो एरियातिर त छैन होला जस्तो लाग्थ्यो, तर मम्मी ड्याडीहरू मर्निङ वकमा एभ्रिडे गइराख्नुहुन्छ, अनि उहाँहरूले चाहिँ देख्नुभएछ, अनि मलाई पनि लिएर जानुभयो। अनि यसको टेस्ट चाहिँ कस्तो हुन्छ भने यो चाहिँ हजुरहरूले अहिलेसम्म खानुभएको कुनै पनि सागसँग मिल्दैन, यो चाहिँ अलिकति डिफ्रेन्ट खालको टेस्टको हुन्छ, तर एकदमै मिठो टेस्ट, मलाई चाहिँ एकदमै मिठो लाग्यो। अनि प्लस यो चाहिँ एकदमै हेल्दी पनि हुँदो रहेछ। यो किराले मेरो सातो लगिदिएको, कस्तो झन्डै मैले यो किरालाई समातेको नि।
मम्मी ऊ तल, पापा ऊ पर, अनि म चाहिँ यता यता छु। यता हपसुटको दुनियाँमा रमाउँदै, हपसुटलाई हेर्दै, अनि यो सिस्नुहरूसँग फाइट खेल्दै टिप्नु पर्ने रहेछ। सिस्नुले चिलेर हौ हातभरि। मैले चाहिँ यति बनाइसकेँ। हपसुट टिप्दा टिप्दा ग्लोभ्स पनि फाटेछ है, यस्तो भइसक्यो। अब यो ग्लोभ्स फ्यालेर टिप्नु पर्यो।
जस्तै कि।
अब चाहिँ मैले पनि अलि ठुलो ठुलो मोटो मोटो पाएँ, अनि त्यो अलि ठुलो ठुलो चाहिँ अलि माथि माथि लहरा लागेर जाँदो रहेछ, अनि टिप्न अलिक गाह्रो हुने, अनि तल तल चाहिँ मसिनो मात्र हुने रहेछ। त्यही पनि मैले त्यो माथिको पनि तानेर टिपेँ।
भारी पुऱ्याउनु भयो
उयो।
के टाँस्छु पुतो।
अस्ति नै यसरी आमा लु बुट्टा।
अब चाहिँ यहाँनिर भारी पुऱ्याइयो, कति धेरै टिपियो टिपियो हपसुट त। हामी चाहिँ यहाँनिर क्यान्टलीमा आइपुग्यौँ। यहाँ चाहिँ एकदमै राम्रो खुल्ला पार्क रहेछ। अब चाहिँ हामी जाँदैछौँ उता ऊ त्यो जङ्गलतिर जाने, त्यहाँभित्र क्यान्टलीको जङ्गल। म चाहिँ फर्स्ट टाइम आएको यो ठाउँमा, अनि मम्मी र पापा चाहिँ पहिला नै आइसक्नु भएको। जस मलाई नि जङ्गल हिँड्न मनपर्छ नि त, त्यही भएर आएको यहाँनिर। अनि आज चाहिँ यहाँ युकेको वेदर चाहिँ टेम्परेचर अहिले चाहिँ 33 देखाएको छ, एकदम तातो घाम लागेको छ। अनि गर्मी खाँदै हावा खाँदै हिँड्दै हिँड्दै कतातिर जाने हो। म चाहिँ पछि पछि मम्मी र पापाको पछि पछि, मम्मीले चाहिँ झोला छोड्नु भएन रहेछ।
मेरो झोला हो, दामी छ, रङ्गी चङ्गी।
ए कम्ता राम्रो पो छ है, रङ्गी बिरङ्गीको झोला। 10:30 बजिसक्यो अहिले चाहिँ, तर घाम चाहिँ पुरा 12-1 बजीको जस्तो टक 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 कडक कडक लागेको छ। अनि हामी चाहिँ कता जाने भनेर हेर्दैछौँ।
के छ त?
ए मेरो हालत यस्तो भइसक्यो घामले पोलेर।
जानु पर्यो।
यो मान्छेको जातलाई जे गरे पनि नहुने नि मम्मी, धेरै घाम लाग्दा नि घाम नलाग्दा नि किन घाम लागेन होला, समर हुनुपर्ने।
नहुने नहुने। लागेन, पानी पर्यो आज त, पानी परेछ, कुहिरो परेछ, फेरि घाम दिने।
अँ त नि
आमामामा, घामै घाम रहेछ लु।
नहुने रहेछ होइन।
नहुने रहेछ जिन्दगी।
अहिले चाहिँ यहाँ युकेमा अहिले मेको कुन डे हो आज मम्मी? 23, 25, आज मेको 25 होला।
25 होला।
अनि अहिलेको यो टाइममा चाहिँ खास समर टाइम हो नि त, अनि घाम लाग्नुपर्ने। अनि हिजो अस्ति 2-4 दिनसम्म एकदमै चिसो थियो, अनि ल यो साल ढिलो भयो घामै लागेन भनेर पुरा वेदरसँग मन दुखाउँदै थियौँ हामी सबैजनाले। घाम लाग्नुपर्ने, बारीमा सब्जीहरू रोपेको छ, घाम नलागेर मारिदियो सब्जीहरू भन्दै पुरा घामलाई रिसाइरहेको थियौँ घाम नलागेर। आज फेरि मर्ने गरी घाम लागेर फेरि यही घामलाई होइन, अँ घामले सुनेछ नि आज फेरि यही घामलाई चाहिँ धरै पाएन यो घामले पनि।
सुनेछ घामले।
के हो के हो, घाम लाग्दा नि नहुने, घाम नलाग्दा नि नहुने, बिचरा यो घाम। अघि त हप्सुट टिप्दा सिस्नुले पोलेको हात अनि झम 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 गर्दैछ कि हात त पुरा।
पोल्यो। माथेर सुकाएर सुकाएको खाएको।
फर्की फर्की हेर्नु हुँदैछ।
के हावाले
राम्रै देखिएको छ। हिँड्दा हिँड्दा हामी चाहिँ यहाँ लाली गुराँस भएको ठाउँमा आइपुग्यौँ। एकदमै राम्रो लाली गुराँस फुलेको छ। यो चाहिँ जङ्गली गुराँस हो। नेपालको गुराँस चाहिँ खान मिल्छ, यहाँको चाहिँ मिल्छ कि मिल्दैन मलाई थाहा भएन, तर जे होस् दामी चाहिँ दामी नै रहेछ।
अनि मेरो एउटा नराम्रो बानी चाहिँ क्या, जहाँ फुल देखे पनि त्यसलाई टिपेर कानमा सिउरिनु मन लाग्छ कि, अनि त्यही भएर यो गुराँसलाई पनि मैले टिपेर अब कानमा सिउरिँदैछु। हेर्नु न, मेरो बानी यस्तै छ, सधैँ पनि म यस्तै गर्छु।
वाउ, कस्तो राम्रो लाली गुराँस भएको ठाउँमा आइपुग्यो साथीहरू। फुल चाहिँ देख्नै हुन्न क्या मैले फेरि। कस्तो त ओहो, फुलै फुलको फुलै फुलको बगैँचामा उनी मेरी माया भन्दै।
अहिले म यहीँ रहेछु। ढल्छु होला है म।
ए सब
समात है मलाई।
समाएको है।
समा
बुहारीले गीत गाउने, ससुरा ढल्छ अरे, अनि मैले समाएको।
के अरे झल्लै ढल्यो अन्त फेरि।
आयो छ्या। आयो, म त कति हाँस्ने होला हौ आजको दिनमा त, हाँस्दा हाँस्दा हैरान भइसक्यो।
तर बनायो भनेर
बिरुवा पनि मम्मीले
गुराँस फुल्ने पहरा।
नगर दुईजनाको गीतले म ढलेर फेरि अनकन्सियस नै बनाउला जस्तो लाग्न थाल्यो कि मलाई।
सासु बुहारीले गीत गाएर पापालाई ढाली पठाउँछौँ होला आज हामी। लु अब चाहिँ यहाँनिर फोटोसुट कार्यक्रम गर्नु पर्यो।
ढलालाई यहाँ राख्नु।
यहाँनिर हामी कति धेरै के गुराँस त यहाँदेखि लिएर ऊ तल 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 ऊ कहाँ उभिन्नुहुन्छ?
कस्तो बिचरा यही हो नि।
लु उभिन्नु फुलकै छेउमा।
ल
फेरि गीत गाउनुहुन्छ कि मम्मी?
फुललाई छोयौ तिमीले फुलै माया भो,
ए नगर। वा मुटै फुट्ला जस्तो भयो।
पातलाई छोयौ फेरि पातै माया भो।
ल ल लु
ल ल ल ल
लु है लु।
भयो, अब चाहिँ फोटो
अच्छा छ्या, एकछिन
भेटी नभेटी अँगालो।
उल्टो पो भयो होला हौ। एकछिन है। लु 3 2 1। हामीलाई कतापट्टि उतापट्टि मासतिर रहेछ।
खास के गरेको?
भिडियो गरेको। अनि अब
मेरो बुढीलाई प्रपोज गर्ला जस्तो छ हो।
सासु र बुहारी पहिला गयो अरे, दुईजना सासु बुहारीले सासु लग्यो अरे भगाएर।
यो खतरा हो है। अब फोटो खिच्ने हो।
अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। हफ सुट जस्तै देख्छु यहाँ पनि, तर यो त हफ सुट त होइन।
छैन, यो त हामीले कति हेरेको हेरेको नि।
ए तर यो हफ सुट होइन, मान्छेले यस्तो नि टिपिरहेको थियो नि त नि है।
अँ, यो त बिचराहरू यो।
यता हेर्नु त फुल भएकोतिर
जिन्दगीमा चाहिँ साह्रै के भयो?
फुल यस्तो घाममा पनि होइन।
अनि
33 टेम्परेचर छ, हाँस्दै हिँड्छौँ होइन हामी यसरी हो।
टेम्परेचरमा नि यस्तो फुल लाएर हिँड्छौँ हामी।
तातो तातो तातो।
अथवा
अब के गर्ने होला, यस्तो तातोमा नि हिँडिरहेको छु।
निधार होइन र, के हो यो?
टिली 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 पसिना टल्किँदैछ।
निधार
हामी जस्तो टाउको भएको मान्छे मात्रै हो भने त यो संसारमा होइन नि, धेरै मान्छेको हातमुख जोड्ने टुट्छ नि,
भाग्यमानी भाग्यमानी। त्यस्तो निधार भयो भने
अनि हजामको कामै हुँदैन, हामी आफू काटिहाल्छौँ होइन।
ए
त्यो हजामले कतिजना छोराछोरी पालेको होला, तिनीहरूले पढ्न पाउँदैन, तिनीहरूले नपढेपछि तिनीहरूले अनपढ हुन्छ, तिनीहरूको जीवनमा दुःख आउँछ होइन।
हजुर,
अब त्यसरी जोड्दै जोड्दै लग्यो भने त संसारै पो खतम हुन्छ।
ए यसरी घामले पोलेपछि के गर्नु, गाह्रो छ अवस्था, चमेरा जस्तो उड्दै।
पनि चमेरा है, चमेरा यहाँ यसरी हिँड्ने।
ब्रेक टाइम हाम्रो। अब हामी चाहिँ अब डाँडा हिँड्दा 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 घामले पोलेर जङ्गल त्यो जङ्गल सबै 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 हिँडेर यसरी बसाइ छ। मेरो बसाइ चाहिँ यसरी। अब यो खाने, यो खाने, अनि यो चाहिँ मम्मीले पोल्नु भएको सेलरोटी।
कति
फाइनली हामी चाहिँ घर पनि आइपुग्यौँ। अनि मेरो अवस्था यस्तो चाहिँ यहाँ बसेको गार्डनमा एकछिन। अनि अब यहाँ मेरो यहाँभित्रको चाबी झिक्नु पऱ्यो, कहाँबाट झिक्ने होला? यहाँ पकेटबाट पसेको, अब माथि माथि ल्याउँदै जस पर उमा पर त्यो हपसुट टिप्नेमा 8 बजी मैले यो चाबी 5 घन्टा यहाँ तल यहाँ खुट्टामा बोकेर हिँडेँ। यहाँ प्वाल पऱ्यो। पकेटको अवस्था चाहिँ यस्तो हुनुभएको रहेछ र त मेरो चाबी खसेर हो, मेरो फोन चार्ज गर्नु पऱ्यो। वा, हाम्रो सिटिङ रुम यस्तो शीतल छ, यस्तो शीतल, यस्तो शीतलो छ हाम्रो सिटिङ रुम। बाहिर गएर आएपछि त एकछिन यसो ढल्किनु पर्ला नि, कस्तो मजा। बाहिर यस्तो तातो छ, यस्तो तातो छ, 33 टेम्परेचरको घाम लागेर आमामामा 5 घन्टा हामी हिँडेको अनि फाइनली घर आइपुगेको होइन। अनि घरमा आउँदाखेरि पनि यस्तो तातो, मलाई टाउको दुखेको क्या, धेरै भएछ यो घाममा नहिँडेको, बाफ्रे घामले टाउको दुखायो। हाम्रो सिटिङ रुममा छिर्दाखेरि त वाह कस्तो दामी फिल भएको मलाई, है कस्तो मजाको छ। ल यतै उतै ल, यस्तो शीतल छ हाम्रो सिटिङ रुम, कुरै नगरौँ हो साथीहरू, कुरै नगर्नु। यस्तो वेदर तातो तातो। यहाँ तपाईँलाई जुस ल्याइदिएको
मेरो जुसको यत्रो अलिक।
फेरि लु हुन्छ।
ल thank you तिमीलाई।
ल हाम्रो हपसुट चाहिँ ढिलो आयो तर कडा आयो है, झन्डै एक नाङ्लो जति नै टिपेछौँ। अब चाहिँ यसलाई मैले केलाउन लागेको यो बोलमा। अनि अहिले चाहिँ बाहिर एकदमै तातो घाम लागेको छ, त्यही पनि म यहाँ गार्डनमा रुखको शीतलमा बसेर केलाउन लागेको। हपसुट पाकेर पनि रेडी भयो। अनि हामीले चाहिँ अचार जसरी बनाएर खायौँ। हुन त सबैजनाको आफ्नो आफ्नो तरिका हुन्छ। यो चाहिँ मम्मीले बनाउनु भएको हो अनि उहाँले चाहिँ लास्ट टाइम पनि बनाउनु भएको थियो, एकदमै मिठो भएको थियो, त्यही भएर यो टाइम पनि मम्मीले बनाउनु भयो। आजको डिनर हामी बाहिर गार्डनमै बसेर खायौँ अनि सबै कुरा एकदमै मिठो थियो। हपसुटको त कुरै नगर्नुहोस् होइन, मलाई एकदमै मिठो लाग्यो। फर्स्ट टाइम खाएर हो कि के हो, तर एकदमै मिठो भएको थियो। मैले त एकदमै धेरै खाएँ, थप्पी थप्पी खाएँ। त्यस्तो तातो घाममा बाहिर 5 घन्टा हिँडेपछि घर आएर गार्डनमा बसेर खाएको डिनरको मजा नै बेग्लै।
दामी दामी मिठो मिठो।
किम्ची है, किम्ची।
अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद अनि माया पनि भन्दै नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.